हामीहरू अब डराउनु हुँदैन आदरणीय दाजुभाइ तथा दिदीबहिनीज्यूहरू। यो देश भनेको आम नेपाली नागरिकहरूको लागि पनि हो, यो देश भनेको गरिब दुखी नेपाली जनताहरूको लागि पनि हो, पीडितहरूको लागि पनि हो। यो कुरा तपाईहरुले महसुस गर्नुपर्छ। त्यसैले अब हामी एकजुट भएर जसरी सुकुम्बासी अव्यवस्थित नागरिकहरूमाथि नेपाल सरकारले नीति ल्याएको छ त्यसको विरुद्धमा आवाज उठाउनुको विकल्प नरहेको कुरा तपाईहरुलाई म बुझाउन चाहन्छु। यो ठाउँ भनेको यदि तपाईले बालेन सरकारले, अहिलेको बहुमतको सरकारले त्यसरी नै नीति लागू गरेर डोजर चलाउने हो भने यो चतुरेको भग्न अवशेषसम्म नरहने कुरा तपाईहरुलाई म सम्झाउन चाहन्छु। यदि तपाईहरु यो ठाउँमा जसरी यो तपाईहरुको आफ्नो घरमा जसरी आरामसँगले आलिशान तरिकाले कतिपय तरिकाले जीवन बिताइरहनु भएको छ, यदि यसमाथि डोजर चल्यो भने तपाईहरुलाई पक्कै पनि दुःख लाग्छ, तपाईहरुको वासस्थान पक्कै पनि उड्छ। तसर्थ अब तपाईहरुले यो सरकारको नीति विरुद्ध सबैभन्दा कठोर तरिकाले आवाज उठाउनु पर्ने अवस्था आएको छ। तपाईहरुलाई हामी झकझक्याउनको निम्ति पनि पार्टीगत रूपमा त छँदै नै छ र म एकल भीम किराँती याक्थुङसाको तर्फबाट पनि तपाईहरुलाई विशेष सचेत गराउनको निम्ति, सन्देश दिनको निम्ति, झकझक्याउनको निम्ति आज यसरी सरकार विरुद्ध तपाईहरुलाई यसलाई आन्दोलन लिनुहुन्छ या विरोध लिनुहुन्छ, यसलाई खबरदारी के को रूपमा लिनुहुन्छ, जुनसुकै रूपमा लिए पनि सरकारलाई खबरदारी गर्नको निम्ति आएको कुरा म जानकारी गराउन चाहन्छु। तपाईहरुको पहिचानसँग जोडिएको यो चतुरे बजारमाथि यदि डोजर चल्यो भने त्यसपछिको अवस्था के हुन्छ तपाईहरुलाई एकपटक सोच्नको लागि, मनन गर्नको लागि हामी हार्दिकतापूर्ण तरिकाले आग्रह गर्न चाहन्छौँ।